हेलो नमस्ते गाइजहरूलाई सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। हजुरहरूले मेरो भ्लग आज चाहिँ फरक हिसाबको हेर्दै हुनुहुन्छ र म आज चाहिँ यो राजनीतिक हाम्रै रबि लामिछानेको बारेमा बनाइरहेको छु। र हजुरहरूले जति पनि यो सामाजिक सञ्जालमा यो क्याउ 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 गरिरहेको मैले देखेर म चाहिँ उहाँको बारेमा तथ्य र उहाँलाई के के गर्नुपर्छ, उहाँको बारेमा हो सही हो होइन हजुरहरूलाई भन्नेछु। र मेरो भ्लग हजुरहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र बेल आइकनमा थिचेर यस्तै यस्तै भिडियोहरू आउनेछ हजुरहरूलाई। यो
प्रथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईहरुलाई?
आन्दोलनपछि जे जस्तो भयो सब चिज हाम्रो देशमा तहस नहस भयो, तै यो चेन्ज, सरकार चेन्ज, एउटा यो युग चेन्ज हुँदाखेरि तहस नहस हुन्छ। त्यस्तै भनेर यो हाम्रो चाहिँ अहिले भ्रष्टाचारी, घुसधुस, देशद्रोही सम्पूर्णलाई चेन्ज गर्न युवाले खोजेको र योभन्दा अगाडि पनि धेरै ट्राई गरिसकेको थियो र भएको थिएन। तर अहिले जेनजीको आन्दोलनमा सम्पूर्ण भ्रष्टाचारीहरूलाई फालेर एउटा नयाँ सरकार बनेको छ। त्यो नयाँ सरकारमा हाम्रा सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभएको छ। उहाँलाई धेरै धेरै शुभकामना र बधाई पनि छ। र जेनजीका जति पनि सदस्यहरू हुनुहुन्छ, जेनजीको आन्दोलनमा जति पनि सरिक हुनुभयो उहाँलाई पनि बधाई भन्न चाहन्छु। उहाँको आन्दोलन र यो जेनजीको आन्दोलनमा शहीद भएका व्यक्तिहरूको पनि कुनै शहीद हुनुभएको व्यक्तिहरूको सङ्घर्ष, उहाँको शहीद, उहाँ चाहिँ मर्नुभएको, उहाँ शहीद हुनुभएको कुनै पनि खेर नजाओस् र जाने पनि छैन भन्न चाहन्छु। किनभने एकदम राम्रो क्यान्डिडेट पाउनु भएको छ उहाँहरूले र हाम्रो जेनजीले, हामी सबै नेपालीवासीले राम्रो प्रधानमन्त्री अहिलेसम्म पाएका छौँ भन्न सक्छौँ। किनभने उहाँले न्यायाधीश हुँदाखेरि पनि एकदम राम्रो काम गर्नुभएको थियो र यहाँभन्दा अगाडि पनि गर्नुहुनेछ, हामीलाई विश्वास छ। र साथसाथै यदि जति पनि यो सामाजिक सञ्जालमा क्याउ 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 गरिरहेका छन् रबि लामिछानेको बारेमा, रबि लामिछानेको बारेमा क्याउ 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 गर्नेहरू ध्यान दिएर सुन यो भिडियो। रबि लामिछाने कुनै सहकारीमा पनि सदस्य छैनन्, सहकारीबाट ऋण पनि निकालेको छैन र उहाँलाई जबरजस्ती कुनै एउटा संस्थामा, एउटा कम्पनीमा आइसकेको पैसा अपचलन गरेको र त्यसलाई युज गरे बापत उहाँलाई जेल भनेर त्यस्तो त्यस्तो नहुने नहुने कानुन कारबाही गरेर नियम लगाएर उहाँलाई जेल हालिएको छ र जेल हालियो। त्यसपछि उहाँलाई फसाइयो। जे होस् यी पुराना दलहरू, मलाई नाम लिन पनि खासै मन त थिएन, तैपनि यो एमाले काङ्ग्रेसको सरकारले उहाँलाई जबरजस्ती फसायो। उहाँले पनि भन्नुभएको थियो यदि एमालेको
यो देश रहनुपर्छ, लोकतन्त्र रहनुपर्छ, नागरिक सर्वोच्चता रहनुपर्छ, मानवाधिकार, व्यक्तिगत स्वतन्त्रता, सुशासन, खुल्ला र पारदर्शी समाज जस्ता लोकतन्त्रका आधारभूत स्तम्भहरूमा चाहिँ नो कम्प्रोमाइज। एउटा नेताको पछाडि कहिले लाखौंको भिड हुन्छ, कहिले ऊ एक्लै खडा हुनुपर्छ। रबि लामिछाने दुवैका लागि तयार भएर मात्रै राजनीतिको मैदानमा आएको उही मान्छे।
सरकार र केपी ओलीको सरकार भइन्जेलसम्म यो हाम्रो देशले, हामी जस्ता युवाले दुःख पाइरहन्छौँ। खासमा कुरा त्यस्तै पनि भयो र जेनजीको आन्दोलनमा रबि लामिछानेलाई जेनजीको आन्दोलनमा जेलबाट छुटाएर उहाँलाई छुटाइयो र जेनजीको आन्दोलनमा जेनजीहरूले बाहिर निकाले र कतिपयले यसको विरोध पनि गरे। यो सत्य हो होइन, उहाँलाई गृह सचिवले उहाँको निवेदन दिएर उहाँलाई एउटा तपाईँ अहिले चाहिँ देशमा अशान्त छ, तपाईँको कारणले तपाईँ अशान्त हुन सक्नुहुन्छ, हाम्रो यो पुलिस प्रशासन, गृह प्रशासन, यदि कुनै पनि प्रशासनमा तोडफोड भइरहेको छ तपाईँ यहाँबाट प्लिज गइदिनुहोस् भनेर उहाँलाई जनताको र जेनजीको साथमा छोडेको भन्ने पनि सुन्नमा आएको छ र उहाँ निक्लिनु पनि भएको छ। तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला, यो सत्य हो। तर के अरे धेरैले क्याउ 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 पनि गरे। कुनै पनि संस्थामा, कुनै पनि कम्पनीमा गएर काम गर्ने व्यक्तिले सेयर होल्डर हुँदैमा उनीहरूलाई उसले त्यो दलाली, त्यो घुसखोरी, घुस गरेको हो, कुनै संसारी कुनै ठाउँबाट पैसा ल्याएको हो भन्न चाहिँ
रबि लामिछाने एज एमडी, रबि लामिछाने मात्रै कोही पनि कुनै कम्पनीको एमडी वा सेयर होल्डर छ भने उसले during the course and within the scope of employment इमान्दारपूर्वक त्यो कम्पनीले अराएको काम गर्नुपर्छ। त्यो त संसारभरिको प्र्याक्टिस हो। उसले त चेक
मिल्दैन। र तपाईँ यसको छानबिन चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले रबि लामिछाने निर्दोष छन् भने उहाँलाई छोड्नुपर्छ, यदि दोषी छन् भने कारवाही गर्नुपर्छ। हामी जस्ता युवा र उहाँको र उहाँप्रति हाम्रो विश्वास र उहाँले केही गर्नुहुन्छ भन्ने हामीलाई आश छ र त्यो आश यदि उहाँ दोषी हुनुहुन्छ भने हाम्रोबाट छुट्नेछ र यदि निर्दोष हुनुहुन्छ भने छिटोभन्दा छिटो उहाँलाई छोड्नुपर्छ र उहाँलाई कानुन कारवाही गर्नुपर्छ र यदि उहाँलाई छोडेन भनेपछि यो यस्तै।